के भयो बाबुहरू?
दाइ, यिनीहरूलाई भित्रसम्म राख्नु पर्यो।
के भयो, यिनका बाआमा कहाँ छन् र?
खै, मैले यिनीहरूलाई बाख्राकोटबाट भेटाएर ल्याएको।
ठिकै छ नि त, यहीँ छोडेर तिमी जाऊ अहिले।
यहीँ बस भाइहरू तिमी।
यहाँ हौ गरिबका बच्चाहरू।
के भयो भाइ?
त्यसले मेरो भाइलाई गरिबको बच्चा भन्यो।
जान्दैले खाप्चोमा खाप्चो हानेर म तिमीलाई हिँड, अब म तिमीहरूलाई पाल्छु। हिँड, अब स्कुल जाने बेला टाइम भइसक्यो, हिँड त।
नै, म त स्कुल जान्न, दिनभरि यहीँ खेल्छु।
खै त आज लौरी यिनीहरूले आज हानै छोड्यो। ओए, पर्खन पर्खन, ए पर्खन पर्खन पर्खन।
भनेपछि तिमीहरूले बिहे नगर्ने भयो?
अँ दाइ, हामी बिहे गरौँला, तिमी काम नगरी बसौला। न बिहे त हामी गर्दिन गर्दिन गर्दिन। भाग।
तिमीहरूलाई गदाहरू, आज त म तिमीहरूलाई नभेटाइ छोड्दिनँ। हेर भाइहरू, मलाई कति दुःख दिन्छौ, म थाकिसकेँ, हेर मेरो हात गलिसक्यो।
अँ दाइ, आफू त सानो मान्छे, दुधे दाँत झरेकै छैनन्, बिहेको कुरा नगर्नु। घरि खरी बुझी मर्दिउँ ल।
महादेव।
कसले नगर है कर, हामी त
चुप, बिहे त तिमीहरूको गर्नै पर्छ, तँ त पढ्दैछस्, तेरो त बिहे गर्नै पर्छ।
अँ दाइ, गर्दैन।
हेर्नुहोस् हजुर, भाइ यही हो, अब हजुरको छोरीको हात दिनु पर्यो।
छोरी दिने त हुन्थ्यो, कोठामा परिरहेको छु भर्खरै।
हुन्छ नि त हजुर, हामी एक घन्टा पछि आउँछौँ, एक घन्टा पछि दिनु होला तपाईँको छोरी।
छोरी भर्खरै 5 कक्षामा पढेको, तिमीहरूलाई नमारे ओके, भागेर बच्चा न त नमारी छोड्दैन।
अमेरिकाको केटीसँग नलागेस्, नेपालको एजुकेसन सिस्टम यस्तै छ, डिग्री गरे खाडी जान्छन्, एसएलसी गरे प्रधानमन्त्री हुन्छन्, जे गरे पनि मेरो नाक चाहिँ काट्दै नकाट्यास्, त्यति हो।
दाइ, मलाई फेरि एक झापड हान्नुहोस् त। लक्ष्मण दाइको राम्रोसित ख्याल राख्नु, नहानिस्, खाना दिस्। दाइको निन्द्रामा हिँड्ने बानी छ, खुट्टा बाँधेर राखिस्।
राम, मैले आटो ल्याइलिन सुटकेसमा राखिदिएको छु, प्लेनमा खाएँ है, राम्रोसित गएँ है।
एक्सन।
दाइ, आज राम गया खुसियाले मासुलाई ल्यामा हन्ने क्या।
मासु साँझ खाला हिन साइला लगाएर छोरी माग्न हिँड्नु। हेर्नुहोस् सम्धिज्यू, भाइ मेरो यही हो, हेर्दै खाइलाग्दो गरी चम्क्याउँछ, त्यही हो। सानोमा अलिअलि पोलियो लागेको थियो, अहिले त हट्टाकट्टा छ।
हाम्रो मात्रै कुरा मिलेर केटाकेटीको पनि मन मिल्नुपर्छ।
जा न जा जा।
कस्तो लजाएको केही भन न।
अनि के दाइ, हजुरको घरमा कति भाइ बहिनी छ?
पहिला त तीन भाइ थिए, अब बहिनी पनि पायौँ त, अब चार भाइ हुन्छ।
बा, मलाई त दाइ कस्तो मन पर्यो।
बल्ल बल्ल पायो एउटी केटीलाई पनि बहिनी बनाली। यस्तै हो भने त तेरो घरमा चल्दैन हेर्छ। हिँड अब यो घरकी छोरी माग्नुपर्छ, अब यहीसँग हुन्छ तेरो बिहा। अब त घरमा को हुनुहुन्छ, बाहिर निस्किनुहोस् त।
के हो?
छोरा।
के को छोरा? यो मेरो भाइ हो, मैले यसलाई पालेको छु।
यो मेरो छोरा हो, यो 2 महिना हुँदा म यहाँ कोलपुरको मेलामा हराएको थिएँ।
यो मेरो भाइ हो, सानो हुँदाखेरि मैले यसलाई पालेर
कुरा नगर्नु तपाईँ।
हेर्नुहोस् हजुर, यो मेरो छोरा हो, म 2 महिना हुँदा कोलपुरको मेलामा हराएको थिएँ, मलाई भगवान्को नाममा दिनु।
हुन्छ, म तेरा छोरालाई भोलि बिहान ल्याइदिउँला। लक्ष्मण।
हजुर दाइ।
तेरा बाले तँलाई लिन आउने भनेको थिएँ, हिँड जा।
दाइ दाइ दाइ, यस्तो कुरा नगर्नु, म जान्न। नाइ दाइ नाइ, कुरा नगर्नु दाइ।
किन जान्नुहोस्? यहाँ यहीँ मुन्टो सुन्टो चुटेर फालिदिन्छु अनि
जान्न फेरि, जान्न जान्न जान्न। भेट।
जा।
त टोकेर सुन्दै जन्म हुने जन्म जन्म के मतलब जिद गर्छ?
तिमी मेरो टाउकाको बोझ पर्छस्, म तँलाई जीवन पार्न सक्दिनँ। घरमा रासन पानीको पनि कमी छ, घरमा रासन पानीको जा,
दाइ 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 यसो नगर्नु दाइ, दाइ दाइ
यो हल्का नराम्रो ठाउँमा चाहिँ नै।
त तेरा बाउसँग जा।
दाइ नाइ, बरु मलाई मारिदिनुहोस्, म तपाईँलाई छोडेर कतै जान्न। बाई।
यहाँ मकन ज्यान मार्ने कुरा धम्की आउँछ त जा, चुप लाएर जा, जा, जा त यहाँबाट जा।
जान्न दाइ, जान्न जान्न।
हेरेको नदेखाऊ।
यसरी ल्याएर बिच बाटोमा अलपत्र पारिदिने भए सानैमा मुन्टो सुन्टो निम्ट्याएर मारिदिन्थ्यो। ढुङ्गा रहेछ होला तिम्रो मन, कहाँ रहेछ होला पापी? हे बाहिर आउन पापी, भित्र लुकी के गर्ला हो पापी?
भित्र लुकी के गर्दा र यहाँ हिजो साँझ बाँचेको मासु थियो त्यही खान लाग्छु, जान त आफ्नो बासमा।
ए पापी, ढुङ्गाको जस्तो मन भएको, यदि तिमी म बिना बाँच्न सक्छौ भने म पनि तिमी बिना बाँच्न सक्छु। ए बड्डा हिँड।
हेलो,
हेलो दाइ, म आज नेपाल आउँदैछु। लक्ष्मण त कहाँ लागेको त? को यो बड्डो?
कहाँ जान? को होइन, तँ पनि होस गर है, होस गर। दाइले त मलाई निकालिदिए, तँ पनि त्यही खोरबाट निक्ल्याऊ। चल्लो हो चल्लो।
एकछिन। वाह भाइ वाह, जसले हामीलाई यत्रो आउँदादेखि यत्रो आउँदासम्म पाले, आफूले नखाई नखाई पनि हामीलाई खुवाए, तर आज तैँले आज यही दिन देखाउनलाई। दाइ तपाईँ यस्तो हालतमा झन् म हजुरलाई एउटा कुरा भन्नुलाई भनिकन आएको थिएँ।
त आइपुगिस् भाइ, भन्न भन् के कुरा हो, के भन्दै थिइस् भन्न।
दाइ म अब उतै बस्ने भएँ, उतै बिहा पनि गरिसकेँ, घर पनि बनाइसकेँ। ल दाइ राम्रोसित बस्नु होला, कुदा पिट्या अलिकन खानु होला।
तेरा घर धमिराले खाओस्, तेरी बुढी मसँग आओस्, तेरा खानामा झिङ्गा लागुन्, तेरो घर धमिरा त टोके मरिजास्।